ल, ह्याप्पी धरान डे अध्यक्षज्यू। ल, ह्याप्पी धरान डे। ल, मेयर हर्क साम्पाङको आगमन भइसकेको छ। र्याली, अब र्याली सुरु हुन लागिरहेको छ।
सरलाई छिर्नै दिनु भएन नि त। मेयर साहब यहाँ हुनुहुन्छ।
एउटा फोटो खिचिहाल्छु ल, अनि म निस्किन्छु। ल ल ल। दर्शकवृन्द, अहिले पब्लिक स्कुलबाट र्याली सुरु भइसकेको छ र पब्लिक स्कुलबाट र्याली सुरु भएको छाता चोक हुँदै, देशी लाइन हुँदै, भानु चोक हुँदै पुनः पब्लिक स्कुलमै आएर औपचारिक रूपमा कार्यक्रम सुरु हुने छ। र आज चाहिँ 125औँ धरान डेको अवसरमा भव्य रूपमा विभिन्न जात जाति वेशभूषासहित चाहिँ र्यालीमा सहभागी हुनुभएको छ र स्कुलहरूदेखि लिएर सम्पूर्ण कलेजहरू, त्यस्तै गरेर आफ्नो सङ्घ संस्थाहरू, धरानमा रहेका सङ्घ संस्थाहरूको पनि बाक्लो उपस्थिति यहाँहरूले देख्न सक्नुहुनेछ। हेलो, ल धरानमा एउटा चाहिँ रमाइलो छ। यहाँ हात्तीमालो समूहले चाहिँ पञ्चे बाजा चाहिँ सुरु गर्नुभएको छ। उहाँहरूले हरेक कार्यक्रममा उहाँहरूको उपस्थिति बाक्लो रहने गर्छ। हेलो, ल उहाँहरू हुनुहुन्छ नगरपालिकाका कर्मचारी साथीहरू। हेलो साथी, नमस्कार नमस्कार सबैजनालाई। त्यसै गरेर हेलो नमस्ते, ल ह्याप्पी धरान डे म्यामहरूलाई। ल ह्याप्पी धरान डे सबै कर्मचारी साथीहरू हुनुहुन्छ। ल यसो गरेर अर्को फुलबारी समूह पनि हुनुहुन्छ। ह्याप्पी धरान डे महिला सञ्चार टिम हुनुहुन्छ यहाँ। ल नमस्कार। त्यसै गरेर हेलो नमस्कार दिदी। र यसरी र यायोखाको टिम हुनुहुन्छ यहाँ, किराँत राई यायोखाका टिम हुनुहुन्छ। हेलो नमस्ते। ल सबैजना कर्मचारीहरू पनि हुनुहुन्छ। भानु स्मृति माध्यमिक विद्यालयको यहाँ उपस्थिति यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरेर शिक्षा सदन स्कुल पनि हुनुहुन्छ, र्यालीमा सहभागी हुनुहुन्छ। त्यसै गरेर पञ्चकन्या माध्यमिक विद्यालय पनि यहाँ हुनुहुन्छ। त्यसै गरेर तपाईँहरूले देख्न सक्नुहुनेछ याक्थुम चुम्लुङको पनि भव्य उपस्थिति यहाँ रहेको छ र किराँत याक्थुम चुम्लुङ को पनि आफ्नो वेशभूषासहित उहाँहरू उपस्थिति रहनु भएको छ र आफ्नो ढोल च्याम्टा सहित चाहिँ लिम्बू समुदायको प्रस्तुति यहाँले देखिराख्नु भएको छ। यसै गरेर खस समुदायबाट खस समाज प्रतिष्ठान नेपालबाट पनि यहाँ सहभागी हुनुहुन्छ। ल खस समाजका दिदीबहिनीहरू हुनुहुन्छ। हाई, ल लु ह्याप्पी धरान डे। ल खस समाजको नमस्कार दाइ। ल खस समाजबाट हुनुहुन्छ उहाँ पनि, हरि कार्की दाइ। त्यसै गरेर थुप्रोजना निकै लामो र्याली छ उहाँहरूको, र्याली उपस्थिति रहेको छ। हेलो, ल ल त्यसै गरेर हुनुहुन्छ 1 नम्बर वडा कार्यालयबाट पनि कार्यालयगत पनि सहभागी रहेको छ। त्यसै गरेर स्वतन्त्र दिदीबहिनी समूह श्रम संस्कृति दिदीबहिनी समूह हुनुहुन्छ। योभन्दा अगाडि उहाँहरू स्वतन्त्र दिदीबहिनी समूहमा हुनुहुन्थ्यो, अहिले नाम परिवर्तन भएको छ र निकै लामो उपस्थिति र्याली रहेको छ उहाँहरूको पनि। हेलो, ह्याप्पी धरान डे है सबैलाई। ल, ह्याप्पी धरान डे सबैलाई, ह्याप्पी धरान डे। ल, happy Dharan day. Hello, happy Dharan day, happy Dharan day. Hello हजुर, ल हजुर, ह्याप्पी धरान डे यहाँहरू सबैलाई त, ह्याप्पी धरान डे। ल थुप्रो ह्याप्पी धरान डे। ल ल, यसै गरेर आदिवासी जनजाति महासङ्घको पनि जय धरान। ल, ह्याप्पी धरान डे। त्यसै गरेर याक्खा छुम्मा, किराँत याक्खा छुम्माको पनि उपस्थिति रहेको छ। र त्यसै गरेर तमु यालु छेदी गुरुङ राष्ट्रिय परिषद गुरुङ समुदायबाट पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
धन्यवाद।
हेलो है, ल ह्याप्पी धरान डे। ल हेलो, ल हाम्रो गुरुङ समुदायबाट हुनुहुन्छ उहाँहरू। हेलो, ल ह्याप्पी धरान डे यहाँहरूलाई। हेलो, ल ह्याप्पी धरान डे हजुर। ल धरानको जय होस्। त्यो दलित महिला नगर सञ्जाल हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। त्यसै गरेर ब्राह्मण समाज नमस्कार, नमस्कार है। लु है, ह्याप्पी धरान डे सबैलाई। ब्राह्मण समाजबाट पनि हुनुहुन्छ उहाँहरू। निकै लामो र्याली छ, निकै लामो उपस्थिति रहेको छ। पक्कै पनि धरान नेपाल शिक्षक महासङ्घको पनि उपस्थिति रहेको छ। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ। विभिन्न सरकारी विद्यालयका शिक्षिकाहरू, शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ र्यालीमा। निकै बाक्लो उपस्थिति। ए नमस्कार काका। र्याली निकै धेरै छ, र्याली सकिएको छैन दर्शकवृन्द। यसै गरिकन मारवाडी समाज, मारवाडी सेवा समाजको पनि उपस्थिति रहेको छ। हेलो, ल ह्याप्पी धरान डे। धरान मनिहारी तथा उपहार व्यापार सङ्घको हुनुहुन्छ। त्यसै गरेर पाङ्ग स्थापनाबाट। त्यसै गरेर हेलो, ल ह्याप्पी धरान डे सुनवार सेवा समाजलाई ह्याप्पी धरान डे। हेलो, ल उहाँहरू हुनुहुन्छ सुनवार समाजबाट आफ्नो ढोल झ्याम्टा सहित उपस्थित भएको छ। त्यसै गरेर भुजेल सेवा समाजबाट पनि हुनुहुन्छ उहाँहरू। त्यो भुजेल सेवा समाजबाट पनि निकै राम्रो उपस्थिति रहेको छ र्यालीमा। त्यसै गरेर नेपाल मगर सङ्घ यहाँले देखिराख्नु भएको छ, नेपाल मगर सङ्घ हुनुहुन्छ उहाँहरू। ल ल ह्याप्पी धरान डे हजुरहरूलाई, ल happy Dharan day. Hello Sita Magar, happy Dharan day दिदी। हेलो, ल ह्याप्पी धरान डे। हाई। ल यहाँ चाहिँ त्यसै गरेर अझै थप शिक्षक शिक्षिकाहरूको पनि यहाँ देखिराख्नु भएको छ। त्यसै गरेर निराजन महिला समूह पनि हुनुहुन्छ यहाँ। निराजन महिला विभिन्न वाडामा भएका महिला समूह, आमा समूहहरूको पनि बाक्लै उपस्थिति यहाँहरूले देखिराख्नु भएको छ। र अब त्यसै गरेर अर्को सत्य वचन परमेश्वर मार्गदर्शन भनेर, सत्य वचन परम ईश्वरी मार्गदर्शन भनेर सामाजिक संस्था रहेको छ र उहाँहरूको पनि उपस्थिति यहाँहरूले देखिराख्नु भएको छ। र्याली निकै लामो छ, सकिँदैन त। र्याली भानुचोक पुगिसकेको होला सुरुको र्याली र अन्तिमको र्याली अझै पनि पब्लिक स्कुलको गेटबाट निस्किने राखेको छ दर्शकवृन्द।
अघि फर्स्ट र्याली गइसक्यो र?
गइसक्यो, गइसक्यो, मेयर साहबसँग सबै र्याली गइसक्यो,
होइन, अहिले भर्खर भर्खर जाने।
अघि तल पुगिसक्यो र्याली। तपाईँहरू कहाँ कुनबाट?
गयो नेवार।
नेवार समुदाय गएको छैन, नेवारको गएको छैन होला।
मतलब अघि स्टार्टिङदेखि त हामी पनि यहीँ थियौँ, गाडीसँगै गएको होइन त? अनि भर्खर आउँदैछ के कतिवटा हुन्छ र्याली।
त्यही नेपाल तामाङ घेदुङ सङ्घको पनि आफ्नो डम्फु बजाउँदै उहाँहरूले आफ्नो र्याली ल्याइराख्नु भएको छ।
Associate of the Brigade of Gorkhas भनेर गोर्खासहरूको पनि र्याली यो निस्किनु भएको छ। आहा, ल है, ल ह्याप्पी धरान डे, ल ह्याप्पी धरान डे, जय धरान, जय धरान, जय धरान। नेपाल किराँत कुलुङ समुदायबाट हुनुहुन्छ उहाँहरू, कुलुङबाट हुनुहुन्छ। त्यसै गरेर माझी उत्थान सङ्घबाट हुनुहुन्छ, नेपाल माझी उत्थान सङ्घबाट हुनुहुन्छ। र यसै गरेर स्कुलको उपस्थिति भएको छ, म्यानुअल स्कुल हुनुहुन्छ। र अब चाहिँ यहाँ पछि चाहिँ स्कुलको र्याली देखिराख्नु भएको छ। होली गार्डन स्कुलको छ। पालिका स्कुलबाट हुनुहुन्छ उहाँहरू। र उहाँहरू नेपाल शेर्पा सङ्घबाट हुनुहुन्छ। युरेका बाल मञ्जरी क्लब, युरेका स्कुलका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि र्यालीमा सहभागी हुनुभएको छ। बल्ल बल्ल किराँत राई आएको, नमस्कार। ल है, हेलो, ह्याप्पी धरान डे है, ह्याप्पी धरान डे सबैलाई, ल ह्याप्पी धरान डे। किराँत राई आयोखा 13 नम्बर हुनुहुन्छ, 13 नम्बर। त्यसै गरेर किराँत राई आयोखा विभिन्न प्रारम्भिक कमिटीबाट हुनुहुन्छ उहाँहरू, यो 18बाट हुनुहुन्छ उहाँहरू, यसरी हुनुहुन्छ 18बाट। त्यसै गरेर अब स्कुलका विद्यार्थी नानी बाबुहरू यहाँ देखिराख्नु भएको छ। पब्लिक स्कुलका भाइ बहिनीहरू चाहिँ र्यालीमा सहभागी हुनुभएको छ। अब चाहिँ लगभग र्याली सकिएको छ, होइन अझै आउँदै हुनुहुन्छ, र्याली सकिएको रहेनछ दर्शकवृन्द, अझै र्याली आइरहेकै छ। किराँत राई आयोखा वडा कार्य समिति धरान 11 हुनुहुन्छ उहाँहरू। ए हेलो, ल यसै गरेर पञ्चायत माध्यमिक विद्यालयको पनि विद्यार्थीहरूको उपस्थिति रहेको छ, विद्यार्थी र टिचरहरूको हुनुहुन्छ। किराँत राई आयोखा धरान 5 र 6 को पनि उपस्थिति यहाँ रहेको छ। त्यसै गरेर किराँत राई आयोखा जिल्ला कार्य समिति रहेको छ यहाँ। हेलो, ल यहाँ चाहिँ यसै गरेर सहकारीको पनि उपस्थिति रहेको छ। नमस्कार, नमस्कार, ल सहकारी नारे, हेलो, ल ल ह्याप्पी धरान डे, ल है ह्याप्पी धरान डे, ह्याप्पी धरान डे सबैलाई, ह्याप्पी धरान डे। यहाँ चाहिँ समुदायको पनि यहाँ र्याली रहेको छ र लाखे कतिवटा तिनवटा लाखे, ल लाखे यहाँले देख्न सक्नुहुनेछ। र्याली अब लगभग सकिएको छ। सहकारीबाट हुनुहुन्छ उहाँहरू। यहाँ सहकारीबाट हुनुहुन्छ उहाँहरू र सहकारी धरानमा विभिन्न सबै सहकारीहरूको पनि यहाँ सहभागी र्यालीमा हुनुहुन्छ। उहाँहरू सुन्दर आमा समूहबाट हुनुहुँदो रहेछ।
भिडियो गर्नु भन्छु म।
त्यसै गरेर उहाँहरू सहकारी संस्थाबाट हुनुहुन्छ। ए नमस्कार ल है, नमस्कार है, लु ह्याप्पी धरान डे, नमस्कार ह्याप्पी धरान डे। ल उहाँहरू सहकारीबाट हुनुहुन्छ र यसरी सबै लगभग अब चाहिँ र्याली सकिएको छ र उहाँहरू फुटबल क्लबबाट हुनुहुन्छ। यो उहाँहरू चाहिँ ग्रासरुट बाट चाहिँ हुनुहुन्छ उहाँहरू कोचहरू र लगभग र्याली सकिएको छ दर्शकवृन्द। हामी अब फेरि पब्लिक स्कुलतिर जाँदैछौँ। र्याली अहिले भानुचोक पुगिसकेको छ। भानुचोकबाट फेरि यही ठाउँमा आउने चाहिँ पब्लिक स्कुलमै आउने भएकोले गर्दाखेरि हामी पुनः पब्लिक स्कुलतिरै गइरहेका छौँ।
जोडिएको यो सार्वजनिक कार्यक्रम आजको दिन एकदम अत्यन्तै राम्रो दिन, सबै धरानीवासीको दिन। यसो हुँदा यो दिन चाहिँ धरान उपमहानगरपालिकाले धरान उपमहानगरपालिकाभरिका सबै चाहिँ स्थानीय तहको मूल्य मर्ममा बिदा गरेको छ। तदनुसार आजको दिन उत्साहजनक ढङ्गले यो धरान उत्सव मनाउने काम भइरहेको छ।
यसमा विशेष कार्यक्रमहरू के के राखिएको छ?
विशेष कार्यक्रम भनेको चाहिँ आज एउटा खासमा पान दिने हो, तर यो चाहिँ विषम प्रकृतिको यात्रा भएको हुँदा सरकारबाट निर्वाचन चाहिँ क्राइसिस अनुसार भोलि 21 गतेबाट चाहिँ कुनै पनि भेला फङ्सनहरू नगर्ने भन्ने परिपत्र आए पछाडि हामीले एक दिन निर्णय गऱ्यौँ। आज एक दिन त्यो भनेको आजको दिन हो र यसमा अरू दिन चाहिँ बडो चाहिँ नि अब सेड्युल अनुसार काम हुन्थ्यो भने योपल्ट चाहिँ व्यापारीहरूलाई धेरै कर उत्सुक साथ बडो उत्सुक साथ कर तिर्नेलाई धनीलाई चाहिँ करदातालाई सम्मान गर्ने एउटा छ। बाँकी फर्मल कार्यक्रम यसो चाहिँ नि चारजनाले बोल्नुहुन्छ, एउटा माननीय बोल्नुहुन्छ, बाँकी प्रमुख अतिथि सर्लाका समाजसेवी हुनुहुन्छ। त्यसरी एउटा प्रोग्राम गरिरहेको छ। त्यत्रो ठुलो चाहिँ नि लामो छैन आज।
विशेष गरेर यो धरान महोत्सवले चाहिँ धरानवासीहरूमा एउटा नयाँ उमङ्ग, नयाँ जोस चाहिँ के कुरा ल्याउँछ एउटा यसले, यसको उद्देश्य चाहिँ?
अनि यसको उद्देश्य त मैले अघि भने धरान उपमहानगरपालिकाको आज 125 वर्ष भएको हुँदा हरेक वर्षको पौष 20 गते चाहिँ पर्खाइ हुन्छ धरान उपमहानगरपालिका जन्मदिन। त्यसो हुँदा यो बडो चाहिँ आफैमा पनि रौनकपूर्ण दिन हो, त्यो पर्खाइ हुन्छ र आजको दिन सबै हर्षोल्लास धरानवासीहरू खुसी साथ धरान उत्सव मनाउने काम हुन्छ।
यसको अलावा अरू धरानवासीहरूलाई अलिकति उत्साह हुने किसिमको करमा विशेष केही एक एकवटा छुट सुविधा केही हुँदै गयो भनेदेखि यो धरान महोत्सव अझ प्रभावकारी हुन्थ्यो कि यो हरेक वर्ष?
त्यो हजुरको जुन सुझाव, यो सुझावलाई अब अर्को साललाई हामी लैजाउँला, त्यो खालको हिसाबले जाउँला, त्यो पनि राम्रो कुरा हो।
हजुर,
के भने इन्सेन्टिभ पनि के चाहियो, यो दिनको दिन एउटा चाहिँ नि केही छुट गर्ने, केही प्रोत्साहित गर्ने भन्ने खालको चाहिँ नि हुनु पर्दथ्यो, पर्थ्यो, त्यो अहिलेसम्म भएको छैन।
त्यही हजुर हजुर,
मात्रै के भने प्रोत्साहित गर्ने हो कसलाई भन्दा उत्कृष्ट करदातालाई, अनि बाँकी उत्कृष्ट चाहिँ नि धरानका सञ्चारमा रहेका विभिन्न तह तबकाका सङ्घ संस्थालाई गर्ने भन्ने थियो। तर त्यो चाहिँ योपल्ट एक दिवसीय भएको हुँदा अलिक छोट्याएर भएर भनेको छ।
सम्भव भएन।
आगामी दिनमा हजुरहरूको सुझाव अनुसार हामी त्यसलाई कार्यपालिका निर्णय गरेर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।